एका बिहानै आयो निकै खुसीको खबर। जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी। सहकारी पीडितहरूको पैसा खाएर भागेका जीबी राईलाई पक्राउ गर्ने तयारी भएपछि रवि लामिछाने राहत। गृहमन्त्री सुदन गुरुङले यसरी पक्राउ गर्दैछन् जीबी राईलाई, कहिले ल्याइँदैछ त नेपाल, कहाँ छन् त जीबी, यसको पुरा जानकारी। गृहमन्त्री सुदन गुरुङ एकाएक पुगे त्रिभुवन विमानस्थलको अनुगमनमा, कर्मचारीहरूको भयो भागाभाग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनुगमनमा पुगे गृहमन्त्री। गृहमन्त्री सुदन गुरुङको कडा कदमले पुराना पार्टीका नेताहरूमा ठूलो हलचल। को को पक्राउ पर्दैछन् त? प्रचण्डदेखि शेरबहादुर देउवासम्म, आजदेखि पूर्व राजासम्मको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी। व्यवसायी दीपक भट्ट पक्राउ, के कसुरमा पक्राउ परेका हुन् त दीपक भट्ट? आफ्नै पार्टीभित्र आलोचित भए बादल प्रचण्डद्वारा महाधिवेशनको प्रस्ताव। 4 महिनाको अवधिमा पेट्रोलको भाव प्रति लिटर 41 रुपियाँ बढ्यो। पेट्रोलको मूल्य लिटरको 202 रुपियाँ, डिजेल र मट्टीतेलको मूल्य 172 रुपियाँ पुग्यो। एकै सातामा बढ्यो पेट्रोलियम पदार्थको यति मूल्य। संसदबाट राजसभाका सभापति रवि लामिछानेले मागे दलित समुदायसँग यसरी माफी। एमालेको आकस्मिक सचिवालयको बैठक आज। गृहमन्त्री नपाएका डीपी अर्याललाई राजसभाले सभामुखमा अगाडि सार्ने। आज सभामुख चयन हुँदै व्यापारी भट्ट 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। संसदमा बादलको भाषणले एमाले भित्र भुइँचालो। विष्णु पौडेलले भने पार्टीमा गम्भीर रूपमा छलफल हुन्छ। गृहमन्त्री गुरुङ त्रिभुवन विमानस्थलको अनुगमनमा एकाएक पुगेपछि मचियो हलचल। एमाले संसदीय दलको नेतामा बादलको अभिव्यक्तिले एमालेमा ठूलो हलचल। आज 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। उपसभामुख सभामुख निर्वाचनको आज उम्मेदवारी दर्ता। निर्माण व्यवसाय महासंघमा निकोलस पाण्डे विजय, अन्य पदमा को को? पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज यी 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। प्रतिशोध होइन न्यायको कदम चालिने जिकिर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
निर्वाचन अगाडि नै करारनामा गरेर 100 दिनभित्र सहकारी पीडितहरूको रकम फिर्ता गर्न सुरु गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार बनेपछि अहिले चौतर्फी रूपमा सहकारी पीडितहरूले छलफल चलाइराखेका छन्। सहकारी पीडितहरूलाई राज्यको ढुकुटीबाट रकम दिन नपाइने भन्दै चौतर्फी विरोध भइरहेको बेला जीबी राईलाई पक्रिएर नेपाल ल्याउने गृहमन्त्री सुदन गुरुङले तयारी गरेको जिकिर गरिएको छ। सुदन गुरुङले मलेसियामा रहेका जीबी राईलाई जसरी भए पनि पक्राउ गरेर ल्याउने र उनको सम्पत्ति जफत गरी त्यही सम्पत्तिबाट नै सहकारी पीडितहरूको रकम फिर्ता गर्ने तयारी गरेको जिकिर गरिएको छ। अन्य सहकारी ठगहरूलाई पनि भटाभट पक्राउ गर्ने र उनीहरूको सम्पत्ति जफत गरेर भए पनि सहकारी पीडितहरूको रकम फिर्ता गर्न सुरुवात गर्ने तयारी भइरहेको जिकिर गरिएको छ। मलेसियादेखि भानुवातासम्म पुगेका जीबी राईलाई पक्राउ गर्ने तीव्र तयारी भित्रभित्रै चलिराखेको जिकिर गरिएको छ। त्यस्तै प्रतिनिधि सभाका सभामुख चयन प्रक्रिया आजदेखि औपचारिक रूपमा सुरु हुने भएको छ। 17 दल राजसपाले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 11 बजे दिउँसो 2 बजेसम्म संसद सचिवालय सिंहदरबारमा सभामुखको पदका लागि उम्मेदवारी मनोनयन दर्ता गर्ने समय तोकिएको छ। आज दिउँसो 2:30 बजे उम्मेद्वारहरूको नामावली सार्वजनिक गरिनेछ। दर्ता भएका प्रस्तावकहरू आइतबारको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिनेछ, जहाँ प्रस्तावक र समर्थकले समर्थन जनाउने तथा छलफलपछि निर्णयार्थ प्रस्तुत गरिनेछ। यसैबीच राष्ट्रिय सभाको उपाध्यक्ष पदको निर्वाचन भने चैत्र 23 गते हुने तय गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा रहेको व्यवसायी दीपक भट्ट बिहिबार पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार भट्टलाई पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा भट्टलाई पक्राउ गरी विभागलाई नै बुझाइसकेको सीआईबी स्रोतले जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्टमाथि लामो समयदेखि अनुसन्धान गरिरहेको थियो। यसअघि तथा सम्पत्ति शुद्धिकरण विभागको अनुरोधमा अध्यागमन विभागले मंगलबार भट्टको राजधानीलाई रोक्का गरेको थियो। स्रोतका अनुसार प्रहरीले बोलाएपछि भट्ट सीआईबीको कार्यालयमा गएको र प्रहरीले उनलाई त्यही पक्राउ पुँजी दिएर नियन्त्रणमा लिएको थियो। भट्टलाई विभागले बिहिबार नै जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले उनलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 14 को उपदफा 1 र 2 बमोजिम उनलाई पक्राउ पुर्जी समर्थन गरेको छ। उनले बिना ऐन 2079 को दफा 140 उल्लङ्घन गरी आर्जन गरेको सम्पत्ति धितोपत्र बजार तथा अन्य क्षेत्रमा लगानी गरी कसुरबाट प्राप्त सम्पत्ति गैर कानुनी रूपमा लुकाउने, छल्ने, प्रकृति बदल्ने जस्ता सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्य गरेको अभियोग विभागले लगाएको छ। के हो त अभियोग? दीपक भट्ट निजी क्षेत्रको रिएक्सोसन कम्पनी हिमालयन इन्सुरेन्स कम्पनीमा ठूलो सेयर धनी मध्येका एक हुन्। उनको अर्को insurance company Nepal insurance company share खरिद गर्न हिमालय इन्सुरेन्स तथा अन्य पब्लिक कम्पनी सहायक कम्पनीको रकम दुरुपयोग गरेको अभियोगमा सम्पत्ति शुद्धिकरण विभागले केही समयदेखि अनुसन्धान गरिरहेको बताएको छ। विभिन्न पब्लिक कम्पनीहरूमा रकम दुरुपयोग गरी नेपाल रेल लगायत कम्पनीको करिब 3 अर्ब 81 करोड 50 लाख रुपियाँ सेयर खरिद गरेको आयोगमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान जारी राखेको विभाग स्रोतले बताएको छ। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेसँगै आजबाट पेट्रोलको मूल्य हालसम्मको उच्च बिन्दुमा पुगेको छ। बिहिबार निगमले पेट्रोल तथा डिजेलको प्रति लिटर 15 रुपियाँले मूल्य बढाउने निर्णय गरेको जनाइएको छ। निगम सञ्चालक समितिको चैत्र 19 गतेको निर्णय अनुसार बढेको मूल्य आज बिहिबार 12 बजेदेखि कार्यान्वयनमा आइसकेको छ। नयाँ कार्यसूची अनुसार आजदेखि काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 202 रुपियाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 172 रुपियाँ कायम भएको छ। निगमले मध्यपूर्वको युद्धका कारणले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य निरन्तर बढिरहेको र यसले गर्दा निगमलाई पार्श्विक रूपमा करिब 13 अर्ब 21 करोड रुपियाँ घाटा भइरहेको बताएको छ। निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 15 रुपियाँ बढाउने पनि खाना पकाउने एलपी ग्यासको मूल्य भने नबढाएको जिक्र गरिएको छ। त्यसै गृहमन्त्री सुदन गुरुङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रने र बाहिर्ने यात्रुहरूलाई कुनै प्रकारको दुःख नदिई सेवा प्रवाह गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। बिहिबार साँझ विमानस्थलको सेवा प्रवाहबारे आकस्मिक निरीक्षणमा पुगेका उनले विदेशमा पसिना बगाएर स्वदेश फर्किएका नागरिकहरूले दुःख पाउनु पर्ने अवस्था अब सदाका लागि अन्त्य हुनुपर्ने बताएका छन्। गृहमन्त्री गुरुङले आगामी दिनमा गुनासो नआउने गरी सेवा प्रवाह गर्न निर्देशन दिँदै नागरिकको गुनासो सुनि कारवाही गर्ने चेतावनी दिएको गृह मन्त्रालयको सचिवालय स्रोतले जानकारी दिएको छ। गृहमन्त्री बनेदेखि सुदन गुरुङले कडा कदमहरू चाल्दै गइराखेका छन्। विभिन्न भिभिआइपी व्यक्तिहरू पक्राउ परेर अहिले जेलको यात्रामा, हिरासतको यात्रामा रहेका छन्। सुदन गुरुङ गृहमन्त्री बन्दा कसैले पनि एक्सेप्ट नगरेको तर उनको काम देखेर अहिले सबै प्रशंसा भइराखेको देखिएको छ। उता नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा 8वटा प्रश्न उठाएका छन्। बिहिबार संसद बैठकमा सम्बोधन गर्ने क्रममा एमाले कार्यकर्ताहरू अध्यक्ष समेत रहेका बादलले भदौ 24 गतेको घटना राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा भएको आरोप लगाएका छन्। उनले राजसपाले तिलस्मी विजय हासिल गर्नुमा राष्ट्रिय अन्तर्राष्ट्रिय दृश्य अदृश्य शक्ति हात रहेको पनि उल्लेख गरेका छन्। नेपाली सेना कर्मचारीले समेत राजसपालाई चुनावमा सघाएको उनले अभिव्यक्ति विवादमा समेत परेको छ। एमालेकै कतिपय नेताहरूले उनको अभिव्यक्तिको आलोचना गर्दै आज बस्ने बैठक पार्टीको सचिवालय बैठकमा त्यसको जोरदारका साथ जवाब उठाउने, जवाब माग्ने बताएका छन्। सम्माननीय सभामुख महोदय, सर्वप्रथम राष्ट्रपति राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, गणतन्त्र, संघीयता, राष्ट्रिय शान्ति र समृद्धिका लागि आफ्नो अमूल्य जीवनको आहुति दिने भाद्र 23 र 24 गतेका लागि सम्पूर्ण ज्ञात अज्ञात सहित प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सम्माननीय सभामुख महोदय, नेपालमा भाद्र 23 र 24 गते असंवैधानिक ढंगबाट राष्ट्रको अघोषित नेतृत्वमा रंग क्रान्ति, कलर रिभोल्युसन सफलतापूर्वक सम्पन्न भयो। फागुन 21 गते आम निर्वाचन मार्फत क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयको लागि राष्ट्रपा र सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, म यो अभूतपूर्व विजयमा आन्तरिक तथा कसले निर्णायक भूमिका रहे तथ्यबारे केही स्पष्ट गर्ने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, आयोग, बरबरा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पत्रकारहरू पात्रहरूको यो विजयमा निर्णायक भूमिका रहेको उनले आरोप लगाएका छन्।
त्यसैले ती संस्था तथा पात्रलाई म हरूलाई पनि के नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असंख्य तथ्यहरूले के स्पष्ट गर्छ भने अदृश्य शक्तिहरू, डिप स्टेट, टिओबी, अल्गोरिदम, गोयलबासहरू जसले राष्ट्रिय लोकतन्त्र, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, शान्ति र समृद्धिलाई नायकहरूलाई खुनखार, खलनायक र हत्याराको रूपमा स्थापित गरे, जसले सिंहदरबार जलाउने, आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था तथा पात्रहरूले नै बाह्य रूपमा यो जादुमय विजयको निर्णायक भूमिका निर्वाह गरे उनले बताएका छन्। त्यसैले यस ऐतिहासिक क्षणमा म ती सबैलाई पनि नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ उनले बताएका छन्। कुन उद्देश्य प्राथमिकताका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्वको निजी निवास तथा प्रहरी चौकी, व्यवसाय प्रतिष्ठान आदि सुनियोजित ढङ्गबाट जलाइयो? दुईमा कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीलाई निषेधित क्षेत्र थुन्न उस्क्यायो? तीनमा कुन उद्देश्य प्राप्तका लागि हतियारबद्ध टिओबीहरू 23 र 24 गते तिलस्पी रूपमा प्रकट भयो? चारमा उनले कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरू गिरफ्तार गरियो? पाँचमा कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ उनले बताएका छन्। छमा कुन उद्देश्य